हजुर, भन्नु त बडा, के भन्नुहुँदै थियो? हजुर।
अब
हजुर।
मुख्य कुरो के हुनुपर्छ भने युवाहरूले यहाँ माग्ने भनेको यहाँ पैसा भएका मान्छे धेरै छन्, दुखी गरिब छन् होइन, पैसा धेरै छन् पैसा भएका मान्छेहरू, तर कुनै उद्योग गरिबलाई रोजगार दिएर उनीहरूलाई उनीहरूको जीवन उकास्नको लागि उनीहरूको मनोभावना कहिले पनि अगाडि बढ्दैन। त्यसै हुनाले हाम्रो नगरपालिका पछि परिरहेको छ। कुरो त्यो यहाँ पैसाको कमी छैन, मान्छेसँग पैसा सिरानीमा राखेर बसेका छन्,
हजुर। हजुर।
तर कुनै उद्योग धन्दा केही पनि खोल्न नमान्ने, उद्योग धन्दा नखोलेपछि गरिबले कहाँ गएर के गरेर पाउने?
हो। हो। हजुर। हजुर, हो।
गरिबले त काम गर्ने ठाउँै पाउँदैन।
हजुर, हो त।
त्यही भएर यस्तो भएको हो। वास्तवमा चाहिँ सबैभन्दा ठुलो कुरो।
हजुर, हो, त्यही हो। सो उहाँ बाजेको कुरा धेरै सत्य छ, हाम्रो बडाको कुरा अति नै सत्य छ। सो साँच्चै नै यस्तै भइरहेको छ अहिलेको अवस्था। सो के भन्नु हुँदै थियो?
बोल्नु परे चाहिँ म उल्टो बोल्ने रहेछु क्या।
होइन, भन्नु न, के भन्नुपर्ने हो?
होइन, रोजगार गरी खाने मान्छेहरूले रोजगार चाहिँ कुर्सीमा बसेर खाने मात्रै खोजिराखेको छ, परिश्रम गरेर पसिना बगाउनेमा कोही गर्नेवाला छैन भन न त पनि।
हजुर, हो, त्यही हो। सरी, मैले भन्नु त के कुराहरू भन्दिनँ। यसो उहाँले बाजेले भन्नुहुँदैछ के कुरा हो अहिलेको अवस्था, मेन समस्या उहाँले भन्नुहुँदैछ। ल भन्नु त बाजे, के भन्नु आँट्नु थियो, भन्नु न बडा।
के भन्नु अब त्यो कुराहरू?
अहिलेको उहाँले भन्नुहुँदैछ गाइज के छ भने अहिलेको समस्या चाहिँ के हो भने सबैजना मान्छे चाहिँ श्रम गर्नु चाहिँ मानिरहेको छैन, कुर्सीमा बसेर सबैलाई ठगेर खाने चाहिँ विचार भएको मनसाय भएको कारणले गर्दाखेरि चाहिँ अहिले श्रम गर्ने मान्छेहरू पछि परेको छन् र अहिले हामी बेरोजगार हुनुको मुख्य कारण चाहिँ श्रम नगर्नु हो, होइन बडा?
ठिक हो।
सो अनि हेर्नु सक्नुहुन्छ बुढेसकालमा पनि उहाँले श्रम गरिराख्नु भएको छ। अहिले लगभग तपाईँ कति उमेरको हुनुभयो बडा?
81।
81 वर्षको उमेरको मान्छेले अहिले ढुङ्गा कुट्नुहुँदैछ, देख्नु सक्नुहुन्छ तपाईँहरूले। 81 वर्ष, यो उमेरले छेकेन, यो समयले छेकेन, गरिबीले छेकेन है। गरिबीको कारणले गर्दाखेरि, पैसा बेरोजगारको कारणले गर्दाखेरि यो 80 वर्षको बुढा मान्छेलाई पनि हड्डी घोट्नु परिरहेको छ। देख्नु सक्नुहुन्छ गाइस तपाईँहरूले है। के छ अवस्था हाम्रो नेपालको, नेपालीहरूको अवस्था के छ, यहाँको स्थानीय लोकलवासी हामी चौडनगर नगरपालिकाको वासीहरूको अवस्था के छ? सरकारले केही वास्ता गरिरहेको छैन। सो यो चाहिँ हाम्रो यो ठाउँ चाहिँ बेलटारको चौडनगर नगरपालिका वार्ड नम्बर 7 नम्बर। हामी यो ठाउँमा चाहिँ गिटी कुट्छौँ अथवा यहाँ चाहिँ गिटी कुटेको देख्न सक्नुहुन्छ। अनि नजिकै हाम्रो बज्यू हुनुहुन्छ गिटी कुट्दै गर्नुभएको। यो अहिले उहाँ धेरै वृद्ध अवस्थामा हुनुहुन्छ। बज्यू तपाईँ कति उमेरको हुनुभयो अहिले?
खै कति भयो कति नाति,
75-76 पुग्नु हुँदैछ, 78।
कति पुग्यो खोइ।
सो अहिले तपाईँ ढुङ्गा कुट्नु हुँदैछ है?
एक दुईवटा
तपाईँ यसरी ढुङ्गा कुटेर मतलब अहिले आफ्नो भनौँ न अहिले तपाईँ यत्रो वृद्ध अवस्थामा यसरी ढुङ्गा कुट्नु बाध्य हुनुहुन्छ है। यो तपाईँको के छ भने बेरोजगारी अथवा चाहिँ हाम्रो सरकार स्थिर नभएको कारणले गर्दा यसरी हाम्रो चाहिँ गुजारा गर्नु परिरहेछ ढुङ्गा कुटेर। सो देख्नु सक्नुहुन्छ होइन बजै, तपाईँले ढुङ्गा कुटेर गुजारा गर्नुहुँदैछ है?
किन गर्नु पर्यो, खानु पर्यो त।
हजुर, हाम्रो यो चाहिँ तपाईँको हाम्रो बज्यूको अवस्था देख्नु सक्नुहुन्छ है, कस्तो छ हाम्रो यहाँको अवस्था। यहाँ ढुङ्गा कुट्ने थुप्रोहरू छ, यो लाइन पुरै ढुङ्गा कुट्ने लाइन हो है। यस्तो बज्यूहरू पनि हाम्रो यहाँ ढुङ्गा कुट्नु हुँदैछ। अनि हामी पनि यहीँनिर ढुङ्गा कुटेर चाहिँ गुजारा गर्ने ठाउँ छ। हामी पनि यस्तै ढुङ्गा कुटेर गिटी चालेर गुजारा गरिरहेको छौँ। अहिले हाम्रो देशको अवस्था यस्तो नाजुक छ कि हामी बेरोजगार छौँ अनि हामी युवा पनि बेरोजगार छौँ। बेरोजगारको कारणले गर्दाखेरि यहाँनिर चाहिँ दरखोलाको विकल्प बाहेक छैन। यो दरखोलाले चाहिँ हामीलाई अहिलेको अवस्थामा चाहिँ एक खालको भनौँ न पालिरहेछ, किनभने एकदम हाम्रो अवस्था एकदम नाजुक छ है। गिटी चालेर खानु परिरहेछ, गिटी कुटेर खानु परिरहेछ, गिटी कुट्नु परिरहेको छ, अनि भनौँ न गिटी चाल्नु परिरहेछ होइन। त्यही हो हाम्रो अहिलेको अवस्थाहरू एकदम गाह्रो छ। 70 वर्ष पुगेको बाजे बज्यूहरूले ढुङ्गा कुट्नु परिरहेछ है। सरकारहरूले चाहिँ अहिलेसम्म व्यवस्थित केही गरिदिएको भए अहिले हामी यस्तो दुःख पाउँदैनथ्यौँ। तर अहिले हाम्रो हेर्नु अवस्था यस्तो छ, एकदम अवस्था गाह्रो छ, गाह्रो छ, गाह्रो छ। सो बेरोजगारीको कारण होइन, यो पेटको कारण, पेटले गर्दाखेरि बुढापाका भर्खरको जवान भन्दैन रहेछ। सो म पनि अहिले ढुङ्गा कुट्नु बाध्य भइरहेको छु र अहिले चाहिँ म ढुङ्गा निकाल्ने काम गरिरहेको छु। तपाईँलाई पनि मैले योभन्दा अगाडि भिडियोमा हालिदिइसकेको छु कि मैले चाहिँ ढुङ्गा टिपेर चाहिँ यहाँ दरखोलादेखि उठाउँदै गरेको भिडियो हालिसकेको छु। सो तपाईँहरूले हेर्नु सक्नुहुन्छ है।
70-80 वर्षको बाजे बज्यूले चाहिँ काम गरेर खानु परिरहेको छ। सो एकदम दुःख अवस्था छ। सरकारले अलिकति हामीलाई चाहिँ सेवा सुविधा अथवा रोजगारको चाहिँ सिर्जना गरिदिएको भए यस्तो अवस्था नहुने थियो। सो यही हो हाम्रो अहिलेको बेलटार चौरनिगढ नगरपालिकाको अवस्था अथवा हामी जनता अनि हामी जनजीवनको अवस्था यस्तो छ। दरखोला छेउमा बस्नेहरू हामी गरिब मान्छे, दुःखी भुइँ मान्छेको अवस्था यस्तो छ। सो आजको चाहिँ भ्लग चाहिँ यतिकैमा राख्न चाहन्छु र मनपर्छ भने एक लाइक गरिदिनु होला र तपाईँहरू मेरो च्यानलमा नहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। हजुर बडा,